प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात महान हुन्छ। अनि दार्जिलिङका जति पनि बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरूको मन कोमल छ, हृदय स्वच्छ अनि सुन्दर छ। सायद यहाँको जस्तो कमलो भएको मानिस आज हामीले विश्वमा खोज्यौँ भने पनि पाउँदैनौँ। दार्जिलिङलाई हामी गर्व गर्छौँ, किनभने हामी कसैको दुःखलाई देख्न सक्दैनौँ दर्शकवृन्द। कसैको दुःखलाई पनि हामी आफ्नो दुःख देखेर त्यस दुःखमा हामी पनि सामेल हुने गर्छौँ। भनिन्छ हामी अर्काको भोकलाई पनि आफ्नो भोक सम्झिन्छौँ, आफू भोको रहेर पनि अरूको पेट भर्ने काम गर्छौँ दार्जिलिङवासीले। अनि आज विशेष गरी हामी डिसिसिएन हिमाली च्यानलको युनिट डाक्टर जाकिर हुसेन बस्ती अनि यहाँका एकजना 52 वर्षीय नजमा बेगम, जो 52 वर्षीय हुनुहुन्छ दर्शकवृन्द, अनि विगत 27 नोभेम्बरको दिन उहाँको जीवनमा साँच्चै नै ठुलो एउटा घात पुगेको छ। उहाँलाई अचानक ब्रेन हेमरेज भएको कारणले गर्दाखेरि उहाँलाई अहिले हाल सिलगढीको लाइफलाइन नर्सिङ होम चेकपोस्ट 2 माइलमा उहाँ भर्ना हुनुहुन्छ। अनि उहाँको विषयमा म के भनौँ, उहाँको श्रीमान एउटा सानो घडी बनाएर जीविका चलाउनुहुन्छ। तपाईँहरूलाई थाहा छ आजको महँगो युग छ, बढ्दो युग छ। आज साँच्चै यो बढ्दो युगमा, महँगो युगमा मानिसलाई आफ्नो जीवन चलाउन हम्मे हम्म परिरहेको छ। एउटा घडी बनाएर कति पो उहाँले आयस्रोत गर्न सक्छन्, यो पनि एउटा शोचनीय अवस्था भएको छ। तर आज घडी बनाएर आफ्नो जीविका चलाउने उहाँको श्रीमतीलाई आज हठात ब्रेन हेमरेजको कारणले गर्दा उहाँलाई आज नर्सिङ होममा भर्ना गरिएको छ। नजमा बेगम जो एउटा बिमारीको हालतमा ब्रेन हेमरेज भएको कारण उहाँ आफ्नो जीवनसँग जुझिरहेका छन्। अनि उहाँलाई सहयोग गर्न आज थुप्रै मानिसहरू अघि आउनुभएको छ दर्शकवृन्द। अनि म विशेष गरी डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँलाई आग्रह गर्छु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा। अनि आज हिमाली च्यानलले जति पनि बिरामीहरूको कार्यक्रम लिएर हामी तपाईँहरू माझमा आयौँ, तपाईँहरूले हाम्रो यो प्रार्थनालाई, हाम्रो यो निवेदनलाई कहिले पनि अस्वीकार गर्नु भएन। सबैलाई नै तपाईँहरूले नयाँ जीवन दान दिनुभएको छ। 1 रुपियाँ होस् चाहे 1 लाख रुपियाँ होस्, तपाईँहरूले सहयोग दिनुभयो र सबैलाई नै बचाउनु भएको छ। अनि यो बचाउने क्रममा हाम्रा नजमा बेगमलाई पनि तपाईँहरूले बचाउन नितान्त आवश्यकता छ। डाक्टर जाकिर हुसेन बस्ती वार्ड नम्बर 18 नगरपालिका अन्तर्गत बुच्चड बस्ती निवासी उहाँलाई ब्रेन हेमरेजको कारणले गर्दाखेरि उहाँ आफ्नो जीवनसँग जुझिरहेका छन् दर्शकवृन्द। अनि डाक्टरको सुझाव अनुसार उहाँलाई धेरै लाख रुपियाँ खर्च छ, तर आज विभिन्न सङ्घ समाजले, विभिन्न बुद्धिजीवीहरूले सहयोग गरिरहनु भएको छ। र विशेष हामी दार्जिलिङ सेवा संस्थानका प्रमुख श्रीमती हाम्रा शशि योन्जनलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले धेरै सहयोग गरिरहनु भएको छ। र आज हामी डाक्टर जाकिर हुसेन बस्ती अन्तर्गत यस एउटा वासस्थानमा आएका छौँ दर्शकवृन्द। अनि यहाँको एउटा संस्थान पहाडिया माइनोरिटी वेलफेयर ट्रस्ट, जुन चाहिँ ट्रस्ट 2017मा इस्टाब्लिस भए पश्चात उहाँहरूले एउटा सामाजिक कार्य गरिरहनु भएको छ, सोसियल मोटिभ लिएर उहाँहरू अघि बढिरहनु भएको छ। अनि नजमा बेगमलाई बचाउनुपर्छ, उहाँलाई नयाँ जीवनदान दिनुपर्छ, उहाँ घरमा पुनः फर्केर आउनुपर्छ, किनभने उहाँको श्रीमान छ, उहाँको परिवार छ भन्ने कुरो लिएर आज पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टका सदस्यहरू पनि जुट्नु भएको छ। अनि उहाँहरूले आज उहाँको श्रीमानलाई केही रकम दिने अठोट लिनुभएको छ दर्शकवृन्द। अनि हामी यो कार्यक्रम लिएर हामी यहाँ आएका छौँ र आउनुहोस्, पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टले के कस्तो कार्यहरू गरिरहेको छ अनि आज बिरामीलाई उहाँहरूले कुन चाहिँ सहयोग दिइरहनु भएको छ, यसको विस्तृत जानकारी तपाईँहरूलाई डिसिसिएन हिमाली च्यानल मार्फत दिन लागिरहेको छौँ।
र हाम्रो पोभर्टी लाइनभन्दा धेरै मुनि हाम्रो कम्युनिटीको मान्छेहरू आज बसोबासो गरिरहेको छ। हामीले एउटा मोटिभले कि हाम्रो कम्युनिटीलाई चाहिँ कसरी चाहिँ अपलिफ्टमेन्ट गर्नु र हामी जुन चाहिँ पहाडमा बसेको मुस्लिम्सहरू छौँ, उहाँहरूको एउटा युनिक आइडेन्टिटी छ। हामीलाई पहाडी मुस्लिम ग्रुप बीमा गभर्मेन्टले हालिदिइराख्नु भएको छ। त यो ओबिसी भएर ब्याकवर्ड कास्ट उयसमा छौँ, हामी कम्युनिटी ब्याकवर्ड कास्टमा छौँ र यो कम्युनिटीलाई लिएर अगाडि चाहिँ हामी यो कम्युनिटीलाई कसरी अगाडि बढाउनु त्यही उद्देश्यले गरेर लिएर चाहिँ हामीले आफ्नो सोसियल प्रोग्राम्सहरू टाइम टु टाइम फ्याँकिरहेको हुन्छौँ र त्यो हिसाबले हामीले काम गरिरहेको हुन्छौँ।
अच्छा, यो तपाईँले अहिले डिस्ट्रिक्ट लेभलमा चलाउनु भएको छ।
हजुर, हाम्रो डिस्ट्रिक्ट लेभलमा नै गर्दैछौँ।
ओके, अनि यसमा टोटल मेम्बर्स कति हुनुहुन्छ?
हाम्रो प्राय अलमोस्ट निकै दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा र तराई, दार्जिलिङको जुन चाहिँ तराई एरियामा छ, हामीले म्याक्सिमम् पपुलेसनलाई हाम्रो कम्युनिटीको कभर गरिसकेको छौँ।
अच्छा, जुन चाहिँ अहिले कुनै पनि वेलफेयर सोसाइटीहरू चलाउने भन्ने फर्स्ट कुरा नै फन्डिङ आउँछ, fund is the most important thing है।
हजुर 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 हजुर।
अनि फन्ड राइजहरू कसरी गर्नु?
हामीले फन्ड राइजहरू निकै अब सोसियल एक्टिभिटिजहरूद्वारा हामीले फन्ड कलेक्सनहरू गरेर मेम्बर्सहरूद्वारा यसरी नै चलाउँदैछौँ। कुनै एकदमै ठुलो लार्ज स्केलमा गरेको छैनौँ। स्लोली स्टेप बाई स्टेप हामीले एक एकवटा प्रोजेक्टलाई लिएर एक एकवटा काम लिएर अगाडि बढिरहेका छौँ।
ओके, भनेपछि तपाईँहरूको यो मेन मोटिभ, तपाईँहरूको मतलब यसको सबैभन्दा ठुलो उद्देश्य चाहिँ सोसियललाई लिएर, सामाजिकलाई लिएर।
हजुर, सोसियल नै, प्योरली सोसियल। हजुर, एकदम
ओके, अनि यसमा कुनै प्रकारको राजनीतिहरू संलग्न छैन।
होइन, छैन, एकदमै टोटल्ली राजनीतिभन्दा यो परि छ एकदमै।
ओके, पुरा निर्णय है।
राजनीति अर्कै चिज हो, यो चिज हाम्रो अर्कै हो।
अलग्गै छ।
यो अन्ली यो एउटा च्यारिटेबल ट्रस्ट हो, यो च्यारिटीको काम खालि गर्छ।
मतलब यसमा तपाईँले एडुकेसनलाई पनि अघि बढाइरहनु
हजुर, एजुकेसनलाई पनि अगाडि गरिरहेको छौँ, स्पोन्सरसिपलाई, मेडिकल एड्सलाई हामीले प्रिफरेन्स दिइरहेको छौँ। जुन किसिमले अहिले मेडिकल ट्रिटमेन्टको इस्युजहरू भइरहेको छ त्यसलाई लिएर चाहिँ हामी अघि बढिरहेको छौँ। हेर्नुहोस्, अस्ति इमर्जेन्सीमा हामीलाई कल आएको थियो होइन, उहाँको हस्बेन्डले कल गर्नुभएको थियो कि तपाईँहरू आउनुहोस्, हेर्नुहोस् के छ, यस्तो के गर्नु सक्नुहुन्छ। त फर्स्ट जुन चाहिँ उहाँहरूलाई हामीले सिलगढीमा लगेर जति ट्रिटमेन्टहरू फर्स्ट फेजमा गर्दा त्यति बेला त्यो स्पोन्सरसिप हामीले फेरि हाम्रो मेम्बर्सहरूद्वारा हामीले त्यो स्पोन्सरसिप गऱ्यौँ। र सेकेन्ड फेजमा हाम्रो जुन चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ पासिङ सबानाज्यू, उहाँ हैदराबादमा हुनुहुन्थ्यो र उहाँ अलिकति बिमारी हुनुहुन्थ्यो है। र फेरि उहाँ जब आउनुभयो फेरि उहाँले हामीलाई एउटा मिटिङ कल गर्नुभयो कि होइन अब कसरी गर्नुपर्ने हो, यो अब आँखाको छेउमा यस्तो भइरहेको छ, एकदम मेडिकल इमर्जेन्सी छ भन्दा चाहिँ हामीले फेरि आफ्नो मेम्बर्सहरूद्वारा नै सानो अमाउन्ट कलेक्ट गरेर चाहिँ फेरि यो प्रोग्राम हामीले उहाँलाई हस्बेन्डलाई बोलाएर आज हामीले दिनेछौँ। सो that हामीले अरू कम्युनिटी मेम्बर्सहरू पनि अवेर भएर उहाँहरूले पनि अगाडि आएर यो कदमहरू चालिदियो भने हामीले बिमारीको जुन चाहिँ पेसेन्ट जो बिमार छ उहाँलाई चाहिँ कसरी रिकभर गर्नु फर्स्ट अफ अल होइन, त्यही सोचले चाहिँ अगाडि बढिरहेको छ। अहिले त हामीले जसोतसो फर्स्ट फेज र सेकेन्ड फेजसम्म पुऱ्यायौँ, तर जुन चाहिँ प्रकारले उहाँको हस्बेन्डले हामीलाई भन्नुहुँदैछ कि सायद 3-4 लाख अझै लाग्छ, थेरापीको कोर्स छ, 2.5-3 महिना 4-5-6 महिनासम्म पनि जानु सक्छ। अब त्यति ठुलो थेरापीको कोर्स छ जसमा फेरि after 6 months patient fully recover हुने आशा छ। त्यसले गर्दा जुन चाहिँ त्यो 3-4 लाखको जुन चाहिँ रिक्वायरमेन्ट छ, अब सबै त हामीले आफै गर्नु सक्दैनौँ होला होइन, हामी पनि एउटा सानो ट्रस्ट हो, बिगिनिङ स्टेजमा छौँ। तर हामीले यो जुन चाहिँ रिक्वायरमेन्टलाई हामीले अरू पनि एनजिओजहरूलाई अप्रोच गर्छौँ होइन, र अरू हाम्रो कम्युनिटीको वेल टु do जुन चाहिँ पर्सनालिटिजहरू छ, राम्रो मान्छेहरू छ, राम्रो राम्रो व्यक्तित्वहरू छ, उहाँहरूलाई पनि हामी बोलाउँछौँ होइन। सबैजना एउटा प्लेटफर्ममा आएर चाहिँ यो जुन चाहिँ अगाडिको कार्यक्रमहरू छ त्यसमा पनि हामी सहयोग गर्नेछौँ।
अहिले प्याज धरी 120 रुपियाँ किलो पुगिसक्यो, तपाईँलाई थाहा छ यो कुरो। तर आजको यो महँगो युगमा एउटा गरिब घरको परिवारले के कसरी आफ्नो परिवारलाई अघि बढाइरहेको छ, यो ठुलो अनि जटिल प्रश्न चिन्ह बनिरहेको छ। अनि आज पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले एउटा सोसियल मोटिभ लिएर अघि बढिरहनु भएको छ। अध्यक्षिका सभापति हामी समक्ष हुनुहुन्छ अनि उहाँ एउटा नारी हुनुहुन्छ, छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, चेली हुनुहुन्छ दर्शकवृन्द। अनि एउटा खुसीको कुरो के छ भनेदेखिलाई आजको युगमा हाम्रा छोरी चेली दिदीबहिनी नारीहरू पनि कोही भन्दा कोही कम छैनन् भन्ने यहाँले पनि उदाहरण दिनुभएको छ। अनि यहाँलाई नमस्कार जनाउन चाहन्छु।
नमस्ते।
हजुरको शुभ नाम?
पासाङ लामु भुटिया पनि हो, अरू सबाना राइजिया पनि।
ओके। अनि हजुर यहाँ यो पोस्टमा अध्यक्ष कहिलेदेखि हुनुहुन्छ?
यो अध्यक्ष त अब भन्नु पर्यो, अब तपाईँको 17देखि स्टार्ट त भएको, तर अहिले भर्खैमा चाहिँ सुरु भएको नै सोचौँ न होइन, त्यही हो।
स्टार्ट भएकोदेखि नै हुनुहुन्छ? हजुर हजुर।
यो ट्रस्टले चाहिँ यस्तो छ कि हामीले चाहिँ अब हेर्छौँ कि कतिजना दुख बिमारीहरू छ होइन, उनीहरूलाई कतिवटा योगदान पुगेको छैन, पैसा रुपियाँको अभाव छ, दार्जिलिङको सिचुएसन त त्यस्तै नै छ होइन, अभाव छ। त्यही कारणले हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ कोही पनि बिमारी भएर उनीहरूले यस्तो चाहिँ नसोचोस् कि हाम्रो चाहिँ कोही पनि छैन, हामी चाहिँ उहाँहरूको लागि काँधमा काँध हालेर नै हिँड्नेछौँ है। त्यही कारणले गर्दा जब अस्ति म उहाँ दिदी बिमार हुनुभएछ है, त्यस्तो हालतको हुनुभएछ, त्यति बेला म आफै पनि ट्रिटमेन्टमा गएको थियौँ। तर हाम्रो जुन चाहिँ मेम्बर्सहरूले चाहिँ होइन, मेम्बरहरूले चाहिँ उहाँहरूले आफ्नो पैसा कलेक्सन गरिवरी उहाँलाई इमर्जेन्सीमा चाहिँ दिनुभएछ, 20,000 15,000 होइन दिनुभएछ। त्यसको बादमा म जब घर फर्केर आएँ, घर फर्केर आउँदा उहाँहरूले भन्नुभयो, भन्दाखेरि हामीलाई एकदमै नराम्रो लाग्यो। किन भनेपछि आज हुन त हाम्रो गाउँ घर हाम्रो पहाडको सबैले नै हेल्प गर्छ, यो म भन्दिनँ, सबैले हेल्प गर्छ। साथमा हाम्रो शशि दिदीहरूले यत्रो मैले जब युट्युबको द्वारा चाल पाएँ होइन सिलगढीमा, त्यति बेला पनि अन्तखेरि शशि दिदीहरूले गर्नुभएछ, त्यो पनि हामीलाई एकदमै खुसी लाग्यो होइन। उहाँहरूले यस्तो स्टेजमा पनि साथ दिएर सिलगढीसम्म पुऱ्याउनु भएछ, त्यसमा हामीलाई खुसी लाग्यो। त्यसको बादमा जब हामी यहाँ आयो, आएर चाहिँ हामीले एउटा मिटिङ कल गऱ्यौँ है, इमर्जेन्सीमा मिटिङ कल गऱ्यौँ। इमर्जेन्सीमा मिटिङ कल गर्दाखेरि चाहिँ हामीले एउटा के सोच्यौँ भनेपछि अब यो पैसालाई चाहिँ हामीले फर्स्ट त कति लाग्ने रहेछ अब चाहिँ भनेर उहाँको हस्बेन्डलाई हामीले जब बोलाएर सोध्यौँ त उहाँले भन्नुभयो कि हामीलाई चाहिँ 85-90 को अहिले चाहिँ आवश्यकता छ, अहिले फिलहाल चाहिँ अहिले चाहिँ हामीलाई त्यतिको आवश्यकता छ भनेर भन्नुभयो। त्यति बेला हामीले भन्यौँ हाम्रोबाट चाहिँ तपाईँलाई अहिले चाहिँ कतिको आवश्यकता छ भन्दा उहाँले 60को कुरा गर्नुभयो है। 60को कुरा गर्नु हुँदाखेरि हामीले के सोच्यौँ कि अब 60,000 बाहिर खोज्नु जाँदा टाइम लाग्छ, अरू बिमारीलाई हस्पिटलले त्यो टाइम त दिने होइन। त्योभन्दा चाहिँ हामीले के गर्यौँ, दुःख सुख गरेर हामी आफ्नै मेम्बर्सहरूबाट कलेक्सन गऱ्यौँ। जस्तो 5-6 जना अहिले हाम्रो मेम्बर, कति मेम्बर हाम्रो बाहिर पनि छ है, अन्त 5-6 जनाबाट नै हामीले दुःख सुख गरेर जसरी भए पनि कोही को सर्भिस छ, कोहीको सर्भिस छैन र पनि उहाँहरूले यताउतिबाट भए पनि हामीले जसरी भए पनि हामीले बिमारीलाई चाहिँ हेल्प चाहिँ गरिहाल्नुपर्छ भनेर चाहिँ हामीले कलेक्सन गऱ्यौँ। कलेक्सन गरिवरिकन चाहिँ हामीले के सोच्यौँ भनेपछि आजको दिनमा अगर हामीले कलेक्सन गर्नु सकेन, हामीले उहाँलाई हेल्प गर्नु सकेन भने त हाम्रो मानवता चाहिँ कहाँ रह्यो? हामी त एउटा मान्छे भएर, एउटा मानवता भएर चाहिँ कसैलाई हेल्पै गर्नु सकेनौँ त फेरि हाम्रो मान्छे भएको कारणै भएन नि त, होइन? त्यही कारणले गर्दा चाहिँ हामीले के सोच्यौँ भने होइन अहिले चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले जसरी पनि गर्नै पर्छ, हेल्प चाहिँ गर्नै पर्छ भनेर हामीले त्यो कम्मर कसेर चाहिँ आज जसो भाइले भन्नुहुन्छ नि एक थोपा के भन्ने एउटा एक सुके हजार थोपा, त्यही नै हो। अब भाइको यो कुरा सुन्दा हामीलाई पनि यस्तो लाग्छ, हामीभन्दा सानो भाइहरूले आज यति ठुल्ठुलो प्रोग्राम गरेर जाँदैछ, यहाँ हाम्रो दार्जिलिङमा कतिको हेल्प भएर जाँदैछ, पहाडमा हेल्प भएर जाँदैछ होइन, जो चाहिँ गरिब दुखी छ। यो अवस्था चाहिँ यो होइन कि गरिब दुखीलाई मात्रै पर्छ, यो अवस्था चाहिँ भोलिको दिनमा चाहिँ मलाई पनि पर्नु सक्छ। अरू हेल्प माग्नु भनेको कुरा कुनै नराम्रो कुरा चाहिँ होइन। हेल्प भनेको चाहिँ एक अर्कामा सहायता गर्नु हो, जसमा कि यो धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ। हेल्प माग्नु कुनै शरमको कुरा होइन, चोरी र ढाँटी गर्नु शरमको कुरा हो, तर हेल्प माग्नु चाहिँ नराम्रो कुरा होइन। त्यस्तै गरेर हाम्रो यहाँ सेक्रेटरी बहिनी छ होइन, फिरोजा बानो, उहाँले पनि मसँग बसेर धेरै काम गर्नुहुन्छ, उहाँले पनि साथ दिनुहुन्छ। जस्तो हाम्रो यहाँ सलाउद्दिन भाइहरू, इप्पु भाइहरू हुनुहुन्छ, उहाँले पनि धेरै नै हामीसँग साथ दिनु।
अनि यो कोर कमिटीमा चाहिँ कति मेम्बर हुनुहुन्छ?
हाम्रो कोर कमिटीमा चाहिँ अहिले तपाईँको 7-8 जना छौँ। हजुर, 7-8।
अनि आज तपाईँहरूले जुन चाहिँ रकम दिइरहनु भएको छ यो सबै बाटो हो कि तपाईँहरूको कोर कमिटीबाट मात्र?
यो खालि कोर कमिटीको हो, यो अहिले बाहिरबाट हामीले एक पैसा पनि उठाएको छैनौँ। हाम्रो यो कोर कमिटीबाट हाम्रो यहाँ भाइहरूले जसरी दिदी हामी कोर कमिटीमा जस्तो 7-8 जना छौँ, उहाँहरूले यताउति गरेर अहिले चाहिँ हाम्रो चाहिँ के उद्देश्य छ, अहिले चाहिँ उहाँलाई कसरी चाहिँ हस्पिटलबाट निकालौँ।
बिमारी निकाल्नु
भोलिको दिनमा त अझै बेसी एमाउन्ट लाग्छ, किन भनेपछि यो जुन बिमारी छ यसले सानो एमाउन्टले हुने चिज पनि होइन। अरू हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ उहाँलाई जसरी भए पनि जाति बनाएर घर चाहिँ ल्याउनै पर्छ। हामीले चाहिँ त्यही उद्देश्यले, हजुर, त्यही उद्देश्यले लिएर चाहिँ जसरी भए पनि उहाँको, किनभने त्यो दाजु चाहिँ एउटा घडी दोकानमा म्याकानिक काम गरेर घरको जीविका चलाउँछ, उहाँको काम गर्ने उहाँ मात्रै हो खालि है, उहाँ मात्रै हो, उहाँको छोराछोरीहरू छ।
है।
उहाँले अहिले काम गर्नु जानु सक्नु भएको छैन, उसको आफ्नै ब्रेन ठिक छैन। किन भनेपछि यो आजको उसको मिसेसको प्रब्लम हेरेर उसको आफ्नै दिमाग ठिक छैन, उसले काम गर्नु।
अनि आज हजुरहरूले चाहिँ के कस्तो सहयोग गरिरहनु भएको छ?
आज हामीले चाहिँ सहयोग चाहिँ उहाँलाई एउटै कुरा भन्दैछौँ, आज हामीले जुन चाहिँ यो 53,000 उठाएको छौँ हो, यो हाम्रो 6 जनाकोबाट उठाउनु।
ओके, कतिजनाबाट उठाउनुभयो यो रकम? 6जना, मतलब एउटा व्यक्तिगत रूपमा मात्रै?
हजुर, यो 53,000 चाहिँ हाम्रो आफ्नै 6जना मेम्बर गयो, किनभने हाम्रो अरू मेम्बर बाहिर छ, त्यतिजनाकोबाट मात्रै उठाएर 6 जनाकोबाट।
7जनाकोबाट मात्रै? 6जनाकोबाट।
हजुर,
आदरणीय दर्शकवृन्द, यहाँले अति नै राम्रो कुरा गर्नुभयो र एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय। अनि आज 6 जना मेम्बर्सहरूले पनि एउटा 53,000 रुपियाँ उठाएर दिनु भन्ने यो सानो कुरो होइन। अनि हामी विशेष गरी पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र साँच्चै उहाँहरूले एउटा जुन चाहिँ राम्रो काम गरिरहनु भएको छ, पुण्यको काम गरिरहनु भएको छ। र तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यति मात्र रकमले उहाँलाई पुग्दैन, अझै पनि उहाँको ट्रिटमेन्टमा, उहाँको उपचारमा धेरै लाख रुपियाँ खर्च भइरहेको छ। त्यसर्थ यहाँहरू सबैले सहयोग गरिदिने म आग्रह गर्छु। डिसिसिएन हिमाली च्यानलले विगत दिनमा जति पनि बिमारीहरूको कार्यक्रम हामीले तपाईँहरू माझमा राख्यौँ, तपाईँहरू कसैले पनि अनदेखा गर्नु भएन, सबैलाई नै सहयोग गर्नुभयो। अनि आज जति पनि बिरामीहरूले नयाँ जीवनदान पाएका छन्, उहाँहरू सबैको सबैभन्दा ठुलो क्रेडिट श्रेय हामी तपाईँहरू दर्शकहरूलाई दिन चाहन्छौँ। किनभने तपाईँहरू जति पनि सङ्घ संस्था, बुद्धिजीवी, सामाजिक मानिसहरू अनि विभिन्न क्लब्सहरूले, विभिन्न एनजिओहरूले उहाँलाई सहयोग पुर्याउनु भएको छ। 6 जनाकैबाट पनि एउटा 53,000 रुपियाँ उठाउनु भनेको यो कुनै सानो कुरो हुन त आजको युगमा पैसा अमाउन्ट is very important. दर्शकवृन्द, हामीलाई थाहा छ आज पैसा छैन भने केही पनि छैन, तर पनि हामीले मनमा एउटा चिन्ता गरौँ, भोलिको दिनमा तपाईँलाई खाने बाघले मलाई पनि खान्छ। अनि आज हामी धर्म, जातपात, धनी गरिब कसैलाई पनि नछुटाउँ, एउटै कुरा मात्र याद गरौँ, हामी मानव हौँ। अनि यहाँले अघि हामीलाई बताउनु भयो, हामी आफ्नो लागि त जिउँछौँ, तर अरूको लागि जिउनु चाहिँ सबैभन्दा ठुलो कुरो भन्ने पनि हाम्रो प्रेसिडेन्ट महोदयले बताउनु भयो। यहाँलाई धन्यवाद दिन चाहन्छु र जति पनि च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई यो बिमारी सम्बन्धी तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अब यही भन्न चाहन्छु कि जतिजनाले पनि उहाँलाई हेल्प गर्नुभयो है, गर्नुभयो, त्यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो शशि दिदीहरूलाई पनि धन्यवादै दिन चाहन्छु है। फेरि भन्छु, अझै पनि तपाईँहरू आइदिनुहोस्, यो हेल्प गरिदिनुहोस्, किनभने कसैको घरको एउटा श्रीमती घर आयो भने उसको घर डल्लै बाँचेर जान्छ होइन। त्यही भन्छु कि कसैलाई पनि यस्तो दिनहरू नपरोस्, अब परेको खण्डमा चाहिँ हामी सबैजना एक भएर, एकता भएर चाहिँ अगाडि बढौँ भन्दै म यही भन्न चाहन्छु।
फिमेल भनेपछि, नारी भनेपछि तपाईँहरूको फर्स्ट अफ अल घरको काम पुरा हुन्छ होइन?
हजुर।
अब तपाईँले पहिला फर्स्ट अफ अल चाहिँ आफ्नो घरको काम निप्टाउनु पऱ्यो, त्यसपछि अरूको काम गर्नु पऱ्यो। अनि तपाईँ एउटा छोरी, एउटा चेली, एउटा नारी फिमेल भएर पनि एउटा राम्रो कामको लागि अघि आइरहनु भएको छ। आफूले आफैलाई कस्तो फिल भइरहेछ त अहिले तपाईँलाई? Feeling proud?
होइन, फर्स्टली चाहिँ म फिमेल र मेलमा चाहिँ डिफ्रेन्सिएट गर्दिनँ, किनभने आजकल जो मेलले गर्नु सक्नुहुन्न त्यो चाहिँ फिमेलले नै गर्दैन रहेछ है, होइन?
Okay okay, very nice, very nice. हजुर हजुर हजुर,
सो म फर्स्टली चाहिँ फिमेल र मेलमा चाहिँ कुनै डिफ्रेन्सिएटै गर्दिनँ र अहिलेको युगमा त झन् तपाईँले हेर्नुभयो भने मेल र फिमेल सोल्डर टु सोल्डर नै हिँडिरहेको छ।
ओके, भेरी नाइस। हजुर हजुर। अनि आज यो संस्थामा तपाईँ पनि एउटा सेक्रेटरी है, सेक्रेटरी भनेपछि एउटा पिलर, एउटा घरको पिलरै म मान्छु।
हजुर
प्रेसिडेन्ट बाउ हो भने चाहिँ सेक्रेटरी चाहिँ आमा मान्नुहुन्छ यो कुरा अघि।
हजुर।
अनि आज बिमारीको लागि तपाईँहरूले जुन प्रकारले अघि बढिरहनु भएको छ, अनि फर्स्ट अफ अल यो संस्थाको विषयमा तपाईँले पनि अलिकति केही बताउनुहोस् न हामीलाई।
फर्स्टली यो संस्था चाहिँ नन पोलिटिकल संस्था हो र यो संस्था चाहिँ welfare of all the people from the hills, होइन? यो चाहिँ तपाईँ no caste, no creed, nothing, nothing है, nothing to do with religion, nothing to do with politics.
All the peoples, no casteism, no religion. Very nice.
यो चाहिँ टोटली सबैको नै लागि नै यो एउटा हजुर अन ह्युम्यानिटी ग्राउन्ड नैमा नै यो संस्थाको बेस छ र त्यही भनेर नै हामी जोइन गरेको।
Humanitarian.
त्यसै पनि हामी सोसल्ली नै काम गर्दै नै थियौँ यो संस्थामा जोइन गर्नुभन्दा अगाडि पनि। सो हामीले एउटा सोच गऱ्यौँ कि हामी सबजना जब हामी इन्डिभिजुअली काम गर्दैछ नै एउटा ग्रुपमा एउटा प्लेटफर्ममा आएर चाहिँ हामीलाई अझै पनि सजिलो भएर जान्छ कसैलाई पनि मद्दत गर्नु र हेल्प गर्नु भनेर नै हामीले यो संस्था पनि फर्म गरेको।
53,000 भनेको पनि सानो अमाउन्ट होइन अघि, त्यसले गर्दाखेरि चाहिँ बिमारीलाई अलिकति भए पनि सहयोग हुन्छ।
हजुर
Thank you so much भन्न चाहन्छु म तपाईँहरूलाई।
हजुर
अनि जतिले पनि यो च्यानल हेरिरहनु भएको छ भने त यो 53,000ले मात्र पुग्दैन उहाँलाई, अझै लाखौँ रुपियाँ खर्च छ।
हजुर हजुर।
अनि हाम्रो अन्य जतिले पनि यो च्यानल हेरिरहनु भएको छ, हाम्रो पहाडवासीलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
फर्स्टली त हाम्रो पहाडको मान्छेहरू यस्तो छ कि तपाईँले जहाँ पनि हेर्नुभयो भने, जुनै पनि संस्था हेर्नुभयो भने हामी सबैले नै एक दुसरालाई हेल्प नै गर्ने खालको नै हो हामी, होइन? हेल्प नगर्ने हेर्नुहोस्, मोहर्रमको I think 2-3 years back जब मोहर्रमको टाइममा एउटा ब्लास्ट भएर चाहिँ 3-4 जना पेसेन्टहरू उयो भएको थियो, टोटल दार्जिलिङको सपोर्टले नै आज 3 जना नै एकदमै राम्रो छ।
ओके, हजुर हजुर,
उनीहरूको लाइफ सेभिङदेखि लिएर उनीहरूको ट्रिटमेन्ट, यहाँसम्मको फिट, उनीहरूको आर्टिफिसियल फिट लाउने काम पनि टोटल दार्जिलिङको जनता मिलेर नै गरेको त्यति बेला पनि हो। सो I think दार्जिलिङको मान्छेहरूलाई के भन्नु त पर्दैन। फर्स्ट हिमाली च्यानल छ, त्यहाँ हाम्रो हिमाली च्यानलले चाहिँ सबलाई एउटा जानकारी दिनुहुन्छ कि कहाँनिर प्रब्लम छ भनेर, है। त्यो जानकारी अनुसार I feel कि यहाँ दार्जिलिङको मान्छेहरू सबैले नै एक दुसरालाई हेल्प डाइरेक्टली इन्डाइरेक्टली, कति आउला अगाडि नै, कति इन्डाइरेक्टली पनि दिने मान्छेहरू पनि छ। So I think that we don't have to appeal the people from the hills. Once it comes to their knowledge, they are all willing to help, at least here in the hills. That's what I feel.
Thank you so much. विगतको दिनमा अहिले उहाँको श्रीमानको अनुहारमा हामीले अलिकति हाँसो देखेका छौँ, खुसी देखेका छौँ, किनभने तपाईँहरूको सहयोगले, तपाईँहरूको प्रेयरले, तपाईँहरूको मायाले अनि तपाईँहरूले जति पनि कम्ती बेसी भए पनि रकम दिएर उहाँको श्रीमतीलाई नयाँ जीवनदान दिने उद्देश्य लिएर तपाईँहरू अघि बढिरहनु भएको छ। अनि विगत दिनमा हामीले उहाँको श्रीमानलाई देखेको थियौँ, उहाँको अनुहारमा अति नै निराशपना आएको थियो। हुन त दर्शकवृन्द, श्रीमती एउटा घरको आमाको महत्त्व के कस्तो हुन्छ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि आज हामीले धेरै दिनको अन्तरालमा उहाँको श्रीमानलाई देख्यौँ, उहाँको अनुहारमा अलिकति भए तापनि 1% भए तापनि खुसी आएको छ, हाँसो आएको छ। यसमा हामी हिमाली च्यानल असाध्यै खुसी छौँ।
यहाँ भाइहरूको सहयोग पाएछ, धेरै ठाउँबाट मैले पाएँ। त अहिले चाहिँ अलिक आशा लाग्यो कि अब इम्प्रुभमेन्ट होला जस्तो छ।
अनि अहिले हजुरको श्रीमती कस्तो हुनुहुन्छ?
अहिले चाहिँ भर्खर भर्खर आँखा मात्रै खोलिरहेछ, बोलेको छैन। राइट साइड ह्यान्ड र खुट्टा चाहिँ चलेकै छैन। अब बोल्ने
मतलब पहिलाको भन्दा चाहिँ अलिकति इम्प्रुभमेन्ट।
धेरै इम्प्रुभ भयो। आज 3 दिन भयो, अहिले धेरै इम्प्रुभ भएको छ। तर इसारा चाहिँ गर्छ आँखाले कि, तर मुख चाहिँ बोली गर्दैन।
अनि आज जति पनि सङ्घ संस्थाले है, जति पनि मानिसहरूले तपाईँलाई अलिकति भए पनि सहयोग गरिरहनु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै गर्नुभएको छ यो। उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। उहाँले यति नगरिदिएको आज मेरो श्रीमती चान्सेस थिएन बाँच्ने, तर धेरै खुसी लाग्यो मलाई।
ओके। अनि हजुरलाई हामीले सुन्यौँ, अघि पनि हाम्रो भाउजूले बताउनु भयो, तपाईँ एउटा घडी बनाएर जीविका चलाइरहनु भएको छ अघि, तर पनि तपाईँको श्रीमती एउटा अलिकति भए पनि ठिक हुँदैछ।
हजुर हजुर
अनि तपाईँ अरूहरूलाई के एउटा आह्वान गर्नुहुन्छ?
हजुर हजुर। म यही चाहन्छु हाम्रो दार्जिलिङको धेरै दाजुभाइहरूलाई खुसी लाग्यो कि यहाँले यति मद्दत गर्नुभयो। अगाडि अझै के छ मैले आशा गरेको छु कि अगाडि के गरिदिनुहुन्छ कि भनेर म आशा गर्छु।
अनि आज हामीले देख्यौँ यहाँ जुन चाहिँ पहाडिया माइनोरिटी वेलफेयर ट्रस्ट, यसमा विशेष गरी हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ है, उहाँहरूले तपाईँलाई एउटा 53,000 53,000 रुपियाँ भनेको कुनै कम रकम होइन, यो रकम तपाईँलाई भेट गरिरहनु भएको छ।
हजुर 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 दिदी पनि धेरै मद्दत। हजुर हजुर कम रकममा।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर उहाँहरूसँग खुसी छु। उहाँले यति दिनमा 2-4 दिनमा मेरो यति रिकभर गर्नुभयो। अब भोलि शनिबार हो, अब त्यहाँबाट हस्पिटल गएर अब 53,000 दिएपछि अलिकति उनीहरूले चाहिँ डक्टरहरूले चाहिँ के मलाई कन्सिडर गरिदिन्छु भनेको छ। अगाडि त्यहाँ रिफर गर्ने चाहिँ सोमबारको दिन, अब रेफर गरेर चाहिँ अब थेरापीको लागि फेरि अर्को हस्पिटल राख्नुपर्छ, त्यसको लागि पनि अझ सोच्नै परिरहेछ। अब मैले सोच्दैछु यहाँ भाइले अगाडि केही फेरि अरू केही कोसिस गरिदिन्छ भन्ने आशा राख्दैछु।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पहाडिया माइनोरिटी वेलफेयर।
उहाँलाई धेरै वेलफेयर। अब यो त मैले अहिले भले पहिलोचोटि सुन्दैछु, मलाई खुसी लाग्यो भाइहरूको यो संस्था रहेछ। अगाडि यो संस्थाले धेरैलाई काम पनि गर्छ।
अनिल भाइ हो, यहाँ हाम्रो क्यामराम्यान भाइ, अरू जफर भाइलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, जो कि उहाँहरूको थ्रुबाट नै आज हाम्रो पुरा यो दार्जिलिङ मात्रै नभएर सारा उयो जग्गामै खबरहरू पुगिरहेको छ, सबैलाई हेल्प पाइरहेको छ है। यसको लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टका सदस्यहरू। अनि खुसीको कुरो के छ भनेदेखिलाई आज 6 जनाले नै एउटा 53,000 रुपियाँ बिरामीको श्रीमानलाई सुम्पिनु भयो। अनि एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, पहाडकी रानी दार्जिलिङ साँच्चै स्वच्छता अनि सुन्दरताकी खानी। हामी यहाँ हिन्दू छौँ, मुस्लिम छौँ, सिख छौँ, इसाई छौँ, सबै सबै धर्म अवलम्बीहरू छौँ, तर हामी सबै एक अर्कामा हातेमालो गरेर अघि बढिरहेका छौँ। आज मोहरममा जुन प्रकारको पट्टाहरू खेलिरहेको हुन्छ बजारमा हामी देख्छौँ, त्यहाँ हाम्रा हिन्दू दाजुभाइहरू पनि सामेल हुन्छन्। आज क्रिसमसमा पनि हामी सामेल हुन्छौँ। आज हामी बुद्धिस्टहरूको कुनै पनि ठुला ठुला चाडहरूमा पनि हामी यसरी नै सामेल भएका हुन्छौँ। अनि एउटा कुरो के छ भनेदेखिलाई एउटा फुलबारीमा एउटा मात्र फुल फुल्यो भने त्यो फुलबारीको शोभा दिँदैन। जब एउटा फुलबारीमा विभिन्न प्रकारको फुलहरू फुल्छ, मखमली फुल्छ, सयपत्री फुल फुल्छ, गदावरी फुल्छ अनि गुलाब फुल्छ, त्यसबेला त्यो फुलबारीको महत्त्व अर्कै भएर जान्छ। अनि यो पहाडकी रानी सानो दार्जिलिङमा आज विभिन्न कम्युनिटीको मानिसहरू हामी बस्ने गर्छौँ। अनि विशेष एउटा खुसीको कुरो के लाग्यो भनेदेखिलाई पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टले आज मुस्लिम कम्युनिटीलाई मात्र नसमेटेर अन्य विभिन्न जात, अन्य विभिन्न धर्मका मानिसहरूलाई पनि समेटेर भोलिको दिनमा उहाँहरूलाई पनि सहयोग गर्छु भन्ने उद्देश्य उहाँहरूले राख्नुभएको छ। र विशेष गरी म DCCN हिमाली च्यानलको तर्फबाट पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टलाई धेरै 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 बधाई दिन चाहन्छु। 2017मा यहाँहरूले आफ्नो संस्थालाई इस्टाब्लिस गरे बापत उहाँहरूले धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ, एडुकेसनलाई लिएर अघि बढिरहनु भएको छ। अनि आजको युगमा मानिसलाई चाहिएको दुईवटा कुरो छ, म तपाईँलाई भन्न चाहन्छु। हाम्रो जीवनमा दुईवटा कुरा that is very important.
One is health, one is education. स्वास्थ्य अनि शिक्षा हाम्रो निम्ति धेरै महत्त्व छ। तर आज सोच्यो भनेदेखिलाई हेल्थ पनि महँगो छ, एडुकेसन पनि महँगो छ र साँच्चै यो युगमा हामी कसरी बाँच्न पर्ने यो पनि एउटा गतिलो प्रश्न चिन्ह लागेको छ। तर जे होस् दर्शकवृन्द, हामीले आफ्नो लाइफलाई सुचारू रूपले अघि बढाउन पर्छ। अनि एउटा खुसीको कुरो, आज पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टले हाम्रा बिरामीलाई बचाउनको निमित्त उहाँहरू अघि बढिरहनु भएको छ र जतिले पनि यो च्यानल हेरिरहनु भएको छ, दार्जिलिङका जति पनि विभिन्न सङ्घ संस्थाका मानिसहरू हुनुहुन्छ, विभिन्न धर्म अवलम्बीहरू हुनुहुन्छ, यति बेला हामीले न जात हेरौँ न धर्म हेरौँ, हामीले एउटै कुरा हेरौँ, त्यो हो मानवता। सबैभन्दा ठुलो कुरा मानवता हो। भनिन्छ मानव सेवा माधव सेवा। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्छु, एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै घैला भरिन्छ भन्ने कुरालाई अघि बढाउँदै फेरि पनि नगमा बेगमलाई नयाँ जीवन दान दिनका निमित्त यहाँहरू सबै अघि आइदिने आग्रह गर्दै र फेरि पनि एकचोटि डिसिसिएन हिमालय च्यानलको तर्फबाट पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टलाई बधाई, शुभकामना, शुभेच्छा। आउने दिनमा यहाँहरूले धेरै उन्नति अनि प्रगति गर्दै जाउन् भन्ने कामना गर्दै आजलाई यो बियर आर्मीको कार्यक्रम सम्बन्धी हामी बिदा चाहन्छौँ। नमस्कार।